सिद्धार्थ महिला तथा बाल अस्पताल आम्दा बुटवलका चिकित्सकको लापरवाहीका कारण अर्घाखाँचीकी ममता गुरुङको पाठेघरमा गजपिस भेटिएको छ। उहाँ सुत्केरी व्यथा लागेपछि गत साउन 17 गते दिउँसो आम्दा अस्पताल भर्ना हुनुभएको थियो। दिउँसो अस्पताल भर्ना हुनुभएकी गुरुङको राति 1 बजे सामान्य प्रसुति मार्फत बच्चा जन्मिएको थियो। सामान्य प्रसुति मार्फत बच्चा जन्माएर घर फर्किएकी गुरुङको केही दिनपछि तल्लो पेट दुख्न थाल्यो। पछि स्वास्थ्य चौकीमा गएर चेकजाँच गराउँदा पाठेघरमा गजपिस रहेको घटना सार्वजनिक भएको हो।
व्यथा लागेपछि हामी आम्दामा पुग्यौँ। आम्दामा पुगिसकेपछि अनि भर्ना भयौँ। भर्ना भइसकेपछि त्यहाँ आफ्नो आफन्तजनहरूलाई भेट्न दिनु रहेनछ। त्यसपछि मेरो शरीर चिसो भएर निलो भइसक्दासम्म मलाई आफन्तजनसँग भेट गराइदिनु भएन। अनि।
सुरु सुरुमा पेट दुखे पनि सामान्य होला भनेर बेवास्ता गरेकी गुरुङलाई दिन बित्दै जाँदा पेटको दुखाइसँगै खाना नरुच्ने र बान्ता हुने भएपछि स्वास्थ्यकर्मीलाई देखाउँदा 12 दिनपछि पाठेघरबाट गजपिस निकालिएको गुरुङका परिवारले बताएका छन्। तर अस्पतालले भने उक्त घटनामा अस्पतालले लापरवाही नगरेको बताएको छ।
अब उहाँकोमा चाहिँ अब एक्ज्याक्टली जसरी आए जस्तो पाठेघरमै छोडिएको अथवा पाठेघरमै भएको हो जस्तो चाहिँ होइन र त्यो त्यस्तो भएको भए त्यो सानो एरियामा पनि निकाल्न मिल्दैन। अब त्यो चाहिँ भजाइना यानि कि योनिमा तल हामीले चाहिँ इपिसियोटोमी भन्छौँ, अलिकति बच्चा पाउने बेलामा पाठेघरको मुखलाई अलिकति ठुलो गर्दाखेरि बच्चा पाउनलाई सहज गर्नलाई त्यहाँ राखेको हुन्छ।
आम्दा अस्पतालमा यस्तो घटना पहिलो भएको भन्दै अस्पतालले यसको छानबिन गर्ने बताएको छ। आजबाट लागू भएको नयाँ ऐनमा पनि उपचारको क्रममा लापरवाही भए कानुनी कारबाही हुने व्यवस्था गरिएको छ, जसको कार्यान्वयन पक्ष कस्तो हुन्छ हेर्न बाँकी नै रहेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।